नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपनिजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। भूतैर्महद्भिर् इमा पुरो विभुर निर्मायसेते यदमोऽसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्राद्धा सर्वेश्वर भगवान की जय। जय जय श्री राधे। भगवान श्री हरिको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आजको सत्सङ्गलाई र आज योगिनी एकादशीको पुण्य दिनमा यो सत्सङ्गलाई म फेरि पनि क्रमिक रूपले जोडिरहेको छु। र हिजोको सत्सङ्गमा जुन भागवत वाचन र यसको अर्थ गरिएको थियो त्यसको साउन्डै आएनछ, अलिकति सुरुमा आएछ, त्यसपछि साउन्ड आएनछ। यहाँहरूकै अनुरोधमा आज म त्यही अध्यायलाई फेरि पुनर्वाचन गर्नेछु। किन आयो त्यो पनि थाहा भएन, आज पनि त्यही अनुसार गरेको छु, फेरि आउने हो कि होइन। जय जय श्री राधे है त। अब त्यही हामी त्रयोदश अध्याय पञ्चम स्कन्धको 23औं अध्यायमा छौँ। यही अध्यायलाई म फेरि आज पनि वाचन गर्नेछु। ओम जय श्री राधे। ओथ त्रयोविंशो पुष्पकसु श्रीशुकोवाच। अथ तस्मात् परतस्त्रयोदश लक्षणयोजनान्तरतो यत्तद् विष्णोः परमं पदमविदविव दन्ति यत्र हमा भागवतो ध्रुव उत्तानपादिरङ्गी नेत्रेण प्रजापतिना कश्यपेन धर्मेण च समकालयुग्भिः समहुमानं दक्षिणतः क्रियमाणः इदानीमपि कल्प जीविनामा जीव्यः उपास्ते। तस्यानुभाव उपवर्णितः स एव सर्वेषां ज्योतिर्गणानां ग्रहनक्षत्रादीनां मनिमिषेण व्यक्तः रमहसः भगवता कालेन भ्राम्यमाणानां स्थाणुरिवावष्टम्भ ईश्वरेण विहितः ससोद बभासते यथा मेढिस्तम्भ आक्रमणः पशवः संज्योतिता स्त्रीभिः स्त्रीभिः सवनैर्यथास्थानं मण्डलानि चरन्त्वैवं गणभगणा ग्रहादयः यतस्मिन्नन्तर बहिर्योगेन कालचक्रायोजिता ध्रुवमेव बलम्ब्यः वायुनोदीर्यमाणः आकल्पान्तं परिचङ्क्रमन्ति नभसि यथा मेघाः सेनादयोः वायुवशः कर्मसारथयः परिवर्तन्ते। एवं ज्योतिर्गणाः प्रकृतिपुरुषसंयोगानुगृहीतः कर्म निर्मितः गतयो भुवि न पश्यन्ति केन चैतः कैतञ्ज्योतिरनिकं शिशुमार संस्थानेन भगवतो वासुदेवस्य योगधारणा या मनुः वर्णयन्ति यस्य पक्षाग्रे वाक्सिरसः कतिचोटि पुक्षाग्रे वाक्सिरसः कुण्डलीभूतदेहस्य ध्रुव उपकल्पितस्तस्य लाङ्गुलेः प्रजापतिरग्निरिन्द्रो धर्म इति पुक्षमूले धाता विधाता च कण्ठ्यां सप्तर्षयः तस्य दक्षिणावर्तकुण्डलिः भूतशरीरस्य यानयुधगयनानि दक्षिणपार्श्वे तु नक्षत्राण्युपकल्पयन्ति दक्षिणायनानि तु सभ्यः यथा शिशुमारस्य कुण्डला भोगसन्निवेशस्य पार्श्वयोरुभयोरप्यवयवाः समसङ्ख्यां भवन्ति। पृष्ठे।
तोजविधिः आकाशगङ्गा चोदरतः पुनर्वसुः पुष्योः दक्षिण वामयोः श्रोण्योरार्द्राश्लेषे च दक्षिण वामयोः पश्चिमयोः पादयो रभिजिदुत्तराषाढे दक्षिण वामयोर नासिकयोर यथा सङ्ख्यं श्रवण पूषण पूर्वषाढे दक्षिण वामयोर्लोचनयोर्धनिष्ठामूलं च दक्षिण वामयोः कर्णयोर्मघादीनष्ट्य दक्षिणा नक्षत्राणि दक्षिणायनानि वामपार्श्ववङ्क्रीषुः युजितः तथैव मृगशिरान्द्विनुदगयनानि दक्षिणपार्श्ववङ्क्रीषुः प्रातिः लोमेन प्रयुजितः शतभिषा ज्येष्ठे स्कन्धयोर दक्षिणवामयोर्न्यसेतः उत्तरा हनावगस्तिः रधराहनौ यमौ मुखेषु चाङ्गारकः शनैश्चर उपस्थे बृहस्पतिः ककुदि वक्षस्यादित्योः हृदये नारायणो मनसि चन्द्रो नाभ्यामुशनः स्तनयोरश्विनो बुधः प्राणापानयोः राहुर्गले केतव सर्वाङ्गेषु रोमसु सर्वे तारागणाः एतदुः हैव भगवतो विष्णु सर्वदेवतामयं रूपमः रह सन्ध्यायां प्रयतो वागेतो निरीक्षमाण उपतिष्ठेतः नमो ज्योतिर्लोकाय कालाय नायामे निमिषां पतये महापुरुषायाभिः धीमहीति ग्रहक्षतारामयमाधिदैविकं पापापहं मन्त्रकृता त्रिकालं नमस्यतः स्मरतो वा त्रिकालं नसेत तत्कालजमासु पापम्। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंसाय संहितायां पञ्चमस्कन्धे शिशुमार संस्था वर्णनं नाम त्रयोविंशो पुष्पक। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। श्री कृष्ण चंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। आज की एकादशी व्रत की जय। जय जय श्री राधे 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 कृष्ण राधे। भागवत सत्संग की जय। जय जय श्री राधे। आज हामी हिजो जस्तै हिजोकै अध्यायलाई फेरि रिपिट गरिरहेको छु, किनभने हिजो साउन्डै आएनछ। यहाँ धेरैको गुनासो आयो, हजुरहरू कतिले त चुपचाप लागेर यसो अलिकति पिलिक्क हेरेर हिँड्नु भएछ होइन, सुन्न पाउनु भएन। आज शिशुमार चक्रको वर्णन छ। यहाँ एउटा कुण्डलीमा ग्रह नक्षत्र तारागण र देवताहरू सबै एउटा शरीरमा बस्नुहुन्छ। तिनै शरीरमा बस्ने तारा देवता र नक्षत्र आदि ग्रह आदिहरू कुन कुन अङ्गमा कुन कुन ग्रह अथवा नक्षत्र अथवा तारा अथवा देवताहरू बस्नुहुन्छ भन्ने कुरा यहाँ वर्णन गरिएको छ, जुन शिशुमार चक्रको नामले यसलाई चिनिन्छ। यसमा पहिला त शुकजी भन्नुहुन्छ, यहाँ यसरी माथि हामीले पहिला 22 अध्यायमा त वर्णन गरिसक्यौँ, त्योभन्दा माथि पनि ग्रह 22 अध्यायमा चाहिँ गरे हो। ग्रह नक्षत्रहरूको वर्णन पहिला पनि गरियो, सूर्यको गतिको वर्णन गरियो, सूर्य कसरी हिँड्छ, उसको गति कति छ र सूर्यका कोही कक्षमा वरिपरि कति टाढा टाढा गएर चाहिँ अरू ग्रहहरू बसेका छन् भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यसरी हुँदै हुँदै जाँदाखेरि अन्तिममा शनिको 2 लाख योजन माथि सप्तऋषिहरू, 3 लाख योजन माथि सप्तऋषिहरू र त्यसमाथि पनि अन्य जस्तै सप्तऋषिहरूभन्दा 13 लाख योजन माथि चाहिँ ध्रुवलोक छ अरे। त्यो ध्रुवलोक चाहिँ यस्तो भएर बसेको छ कि सबै तारा नक्षत्र यो सौरमण्डलका जति पनि ग्रह नक्षत्र ताराहरू छन् ती सबैले ध्रुवजीलाई परिक्रमा गर्दछन्। यो भगवानको वरदान हो। ध्रुवजीलाई 5 वर्षकै उमेरमा आफ्नो तपस्याबाट भगवानलाई प्रत्यक्ष पार्नु भएको थियो ध्रुवजीले र उहाँलाई सबै ग्रह नक्षत्र ताराहरूले परिक्रमा गर्दै गरिरहन्छन् र ध्रुवलोक चाहिँ अटल भएर रहन्छ। त्यसैले यहाँ भनिएको छ त्यसमाथि ध्रुवलोक छ। यो लोकलाई भगवान विष्णुको परम पद पनि भनिन्छ। भगवानको परम पद प्राप्त गर्नुभएको थियो ध्रुवजीले। सबै स्वरमण्डलहरू, त्यसका नक्षत्र तारादि, इन्द्र, अग्नि, ऋषादि ऋषिहरू सबैले ध्रुवलोकलाई नै परिक्रमा गर्दछन्। यो एउटा उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेर हाम्रो गोलार्धमा पनि देखिन्छ, जुन चाहिँ अटल छ र त्यसैमा अधीनस्थ भएर त्यसैलाई आधार बनाएर अन्य ग्रह नक्षत्र ताराहरू भुइँमा नझरिकन त्यही नै अल्झिएर घुमिरहेका हुन्छन्। त्यो चाहिँ एउटा शक्तिले तानिरहेको हुन्छ त्यहाँ। र शिशुमार चक्र भनेको के हो भने त्यही ध्रुवलोकमा चाहिँ उँधोपट्टि मुन्टो फर्काएर पुच्छरलाई चाहिँ ध्रुवमा गयो, ध्रुवको त्यो अङ्कुशमा जुन केन्द्र छ त्यहाँ अड्किएर तलतिर झुन्डिएको छ र त्यसमा कुन कुन भागमा कुन कुन नक्षत्र ताराहरू अथवा ग्रहहरू बसेका छन् भन्ने कुरा यहाँ वर्णन गरिएको छ यो अध्यायमा। शिशुमार चक्रको जुन पुच्छर छ गएर ध्रुवमा गएर अड्किएको छ ध्रुवको त्यो केन्द्रबिन्दुमा, त्यसमा कुन छन् त मुख ध्रुवतिर गएर फर्किएको यसमा पुच्छरमा चाहिँ ध्रुव ताराकोमा चाहिँ सबभन्दा माथि पुच्छरमा ध्रुवै छन्। त्यसपछि मध्य भागमा प्रजापतिहरू छन्। ती प्रजापति मध्य भागमा प्रजापति, अग्नि, इन्द्र अनि धर्म यति देवताहरू छन् र पुच्छरको अन्त्यमा गएर धाता र विधाताहरू बसेका छन्। धाता जुन धाता ब्रह्माजीलाई धाता भनिन्छ, विधाता भगवान भनिएको हो। यसरी धाता विधाता बसिएका छन्। कम्मरमा सप्तऋषिहरू बसेका छन्। त्यस्तै कुण्डलीको दाहिने कोल्टो फर्केर बसेको छ। त्यो कुण्डली एउटा शरीर, मृत शरीर जस्तो भनौँ, त्यसलाई मृतै शरीर भनिएको छ यहाँ। अनि दायाँ कोल्टो फर्केर बसेको छ। त्यो दायाँ कोल्टोतिर अभिजित लगायतका 14 नक्षत्रहरू छन्, जुन सूर्यनारायण उत्तरायण भएको बेलामा ती नक्षत्रहरूलाई पार गर्नुहुन्छ सूर्यनारायणले। तिनै नक्षत्रहरू चाहिँ दायाँ कोल्टोतिर परेका छन्। त्यस्तै बायाँ कोल्टोतिर पुष्यदेखि उत्तर साडासम्मका नक्षत्रहरू पर्दछन् भने अभिजितदेखि पुनर्वसुसम्म चाहिँ उत्तर साइडमा 14 नक्षत्रहरू उत्तर साइडमा पर्दछन्। जम्मा नक्षत्रहरू 28वटा, अभिजित लगायत 28वटा छन्। ती उत्तरायण र दक्षिणायन को भागभण्डामा यी दुईटा 14-14 नक्षत्रहरू पर्दछन्। यसरी पिठ्युमा मूल र पूर्वषाढा नक्षत्र पर्दछ। अनि त्यस्तै नाकको भागमा अभिजित उत्तरषाढा नक्षत्र पर्दछ। श्रवण र पूर्वषाढा दाहिने देब्रे आँखाहरूमा, जस्तै श्रवण दाहिने आँखामा र पूर्वषाढा चाहिँ देब्रे आँखामा पर्दछ। त्यो शिशुमार चक्रको त्यसरी बस्दछन्। अनि यसबाट हामीले ज्योतिष पनि हेर्नलाई सजिलो हुन्छ, किनभने श्रवण नक्षत्र एउटा देह, यो शिशुमार चक्र भनेको हाम्रो देह हो। त्यो देहमा श्रवण नक्षत्र यदि कमजोर रहेछ भने देब्रे आँखा कमजोर हुन्छ त्यो मान्छेको, त्यो व्यक्तिको, होइन। अनि त्यस्तै पूर्वषाढा नक्षत्र यदि कमजोर अवस्थामा, कमजोर कसरी हुन्छ त नक्षत्र भन्दा पापी ग्रहहरूले भोग गरिरहेको छ त्यो बेलामा अति कम पावरको छ भने त्यो कमजोर हुन्छ, नराम्रो। अब 2 6 के अरे यो 6 8 12 गएर बसेको छ त्यो नक्षत्र, त्यहाँ परेको छ भने पनि कमजोर हुन्छ। यसरी कमजोर भएको अवस्था अथवा सूर्य त्यहीँ छन् भने पनि त्यो नक्षत्र कमजोर हुन्छ, किनभने सूर्यले त्यसको तेज खाइदिन्छन् र आँखा कमजोर हुन्छ। मेन आँखालाई असर गर्छ। आँखाको अधिष्ठात्री देवता सूर्यनारायण हुन्। यदि त्यो कमजोर भयो भने सूर्य त्यो यो श्रवण नक्षत्र र पूर्वषाढा नक्षत्र कमजोर भयो भने आँखा कमजोर हुन्छ। यसरी हामीले धेरै कुरा ज्योतिषमा धेरै कुरा विचार गरेर बोल्नुपर्ने हुन्छ। धनिष्ठा मूल दाहिने देब्रे भागमा पर्दछन्। त्यस्तै मघा र अनुराधा वाम पार्श्वमा पर्दछन्। मृगशिरादि 8 तथा 8 नक्षत्रहरू मृगशिरादेखि 8 नक्षत्रहरू दायाँ पार्श्वमा पर्दछन् भनेर यहाँ वर्णन गरिएको छ। शतभिषा र ज्येष्ठा दायाँ वा यो कोक्षमा कोखामा पर्दछन्। त्यस्तै लिङ्ग प्रदेशमा शनि बस्दछन्, उपस्थ प्रदेशमा बृहस्पति हुन्छन्, छातीमा सूर्य, त्यस्तै हृदयमा नारायण, मनमा चन्द्रमा, नाभिमा शुक्र र उपस्थमा बृहस्पति, यो सबै कुरा भनिहाले। यसरी बस्दछन् भने श्री हरि विष्णुको सर्वमय स्वरूप नै यो एउटा शिशुमार चक्र हो। यो एउटा विष्णुको शरीरको रूपमा पनि लिन सकिन्छ यसलाई। यसरी शिशुमार चक्रको वर्णन गरिएको छ। यहाँ राहुलाई चाहिँ गलामा स्थान छ राहुको, र केतुको समस्त अङ्गमा छ भनिन्छ। समस्त अङ्गमा रहेका जुन रौँहरू छन् नि हाम्रा शरीरका रौँहरू, त्यसमा तारागणहरूको निवास छ भनेर यसरी भनिएको छ। खास यहाँ शुक्रको के छ त अवस्था भने शुक्र भनेको जलका देवता हुन्, जल तत्त्व छ शुक्रमा धेरै, र शुक्रले नाभि स्थलमा शुक्र बस्दछन् र शुक्र शुभ ग्रह पनि हुन्, त्यस्तै ध्रुव बुध पनि शुभ ग्रह हुन्, त्यस्तै बृहस्पति पनि शुभ ग्रह हुन्। यी शुभ ग्रहहरूले शुभै काम गर्दछन्। त्यस्तै शनि, मङ्गल, राहु, केतु भनेका यी अशुभ ग्रहमा पर्दछन्। सूर्यलाई पनि अशुभै ग्रह लिइन्छ, अलिकति क्रोधी तामसी राजा हुन्, ग्रहहरूका राजा, त्यही भएर अलिकति क्रोधी पनि मानिन्छ, त्यसैले पनि अशुभ ग्रहमा लिइन्छ। र शुभ ग्रह जहाँ जहाँ बस्छन् तिनीहरूले शुभ फल प्राप्त गर्दछन्। अशुभ ग्रह जहाँ जहाँ बस्छन् तिनीहरूले अलिकति अशुभ फल अर्कै तरिकाले, अलिकति बाङ्गो तरिकाले फल प्राप्त गर्दछन्। सबैले ग्रहहरू भनेका कुनै पनि हामीलाई नाश गर्न आएका होइनन्, हामीलाई केही न केही फल दिनै आएका हुन्, तर दिने प्रक्रिया फरक हुन्छ। जस्तै हामीलाई हाम्रो शत्रु भावमा यदि शुभ ग्रह बसेका छन् भने त्यो शत्रु नै हुँदैनन् क्या, जो पनि मित्र जस्तै हुन्छन्। तर यदि त्यहाँ अशुभ ग्रह बसेका छन् भने त्यो शत्रु पनि बनाइदिन्छन् र तिनीहरूलाई परास्त पनि गराइदिन्छन्। यसरी दिने फल त एउटै हो, शत्रु जसरी पनि शत्रु त नाश भयो नि। यदि शुभ ग्रह बसे भने पनि शत्रु हुँदै हुने भएनन्, शत्रु नै बन्ने भएनन्। र अशुभ ग्रह बसे भने शत्रु त हुन्छन् तर त्यसलाई नाश गरिदिन्छन्। भनेपछि काम त दुवैको एउटै हो, गर्ने तरिका फरक हुन्छ। त्यसैले हामीले शनिले भन्छौँ नि, शनिले महादुःख दिन्छ भन्छौँ, तर शनिले पनि एकदम परिश्रम गराएर अनि सुख दिन्छन् क्या। शनि भनेको भाग्यको देवता हुन्, भाग्यलाई उज्जवल गराइदिन्छन् भने कसरी दुःख दिन्छन् शनिले? शनिले चाहिँ हामीलाई गल्ती गर्न दिँदैनन्, गल्ती नगर अथवा नराम्रो काम नगर, गरिब दुखीको सेवा गर, अरूलाई दान दे। शनिले अब अलिकति कम्युनिस्ट प्रकारको छ क्या शनि भनेको, सबैलाई समान रूपले हेर्नु पर्दछ, सबैको मान गर्नुपर्दछ, आफूभन्दा मान्नेलाई चाहिँ मान्नै पर्दछ। शनिले आफ्ना पितालाई मानेको एकदमै मन पराउँछन्, माता पितालाई मान मनितो गरेको, आफूभन्दा ठुलालाई मानेको, सानालाई दया माया गरेको, दान दिएको, सबैको भलो गरेको एकदम खुसी हुन्छन् शनिदेव। त्यसैले शनिले पनि धेरै भाग्य चम्काउन सक्छन्। र जुन नोकरीको कारक देवता भनेको पनि शनि नै हुन्। शनि, सूर्य, बृहस्पति सबैलाई लिइन्छ। यसरी यी ग्रहहरूको यहाँ विस्तृत भन्ने वर्णन गरिएको छ। भन्नाले भागवतमा के रहेनछ त हेर्नु त, हामीले कसरी बाँच्ने यो जिन्दगीमा भन्ने कुरा पनि भागवतमा छ। हामीले मर्न डराउन हुँदैन, मर्ने भन्ने कुरा केही पनि होइन। हामीले केवल यो देहलाई चाहिँ परिवर्तन गर्ने, एउटा पुरानो कपडा फाट्यो, अब यो कपडा म लगाउँदिनँ, नयाँ कपडा लगाउँछु भनेर हामीले चेन्ज गर्ने हो। यदि हामी मर्दैनथ्यौँ र यही अवस्थामा हामी बुढो हुँदै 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 अशक्त अवस्थामा गएर बस्नु पर्थ्यो भने के हुन्थ्यो हालत, यो संसारको हालत के हुन्थ्यो? त्यसैले भगवान्ले यो हरेक सिस्टम राम्रो बनाइदिनु भएको छ। हामी यदि अशक्त भइसकेपछि फेरि नयाँ कपडा फेर्न पाउँछौँ, अर्को शरीर धारण गर्न पाउँछौँ। र त्यो शरीर कुन धारण गर्ने भन्ने कुरा चाहिँ हाम्रो जुन कमाइ छ नि, यो कमाइ भनेको पाप र पुण्यको कमाइ हो। यदि हामीले पुण्य धेरै कमाएका छौँ भने फेरि पनि मनुष्य शरीर लिएर आउन पाउँछौँ र यसरी नै सत्सङ्ग गरेर भगवानको नाम सङ्कीर्तन गरेर आनन्दले बस्न पाउँछौँ। र पाप धेरै गरेका छौँ भने त्यो पापलाई धोई पखाली गर्ने ठाउँ त्यो नरक छ, त्यहाँ गएर चुटी चुटी मुङ्ग्रोले चुटेर बाहनमा पकाएर तातो तेलमा हालेर अनेक गरेर पापलाई कटाइदिन्छ।
र त्यसपछि आफ्नो अवस्थामा ल्याइन्छ। यसरी यो शिशुमार चक्रको वर्णन गरियो। आजलाई राधे राधे, जय जय श्री राधे।